नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पेरिस सम्झौता अनुसार विश्वको औसत तापक्रम वृद्धि दर 1.5 डिग्री सेल्सियस सीमित राख्न प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एसिया प्रशान्त क्षेत्रीय राजदूत केन ओफ्लाहर्टी नेतृत्वको प्रतिनिधि मण्डलसँग भेट। संघीय सरकारले वन सम्बन्धी नियमावली निर्माण नगर्दा प्रदेशलाई नियमावली बनाउन समस्या भइरहेको प्रदेश 1 सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारीको भनाई। कानून जनताको पक्षमा निर्माण हुनुपर्ने भनाई। सामुदायिक विद्यालयको सुधार र विकासका लागि मोरङका राजनीतिक दलहरूले 10 बुँदे प्रतिबद्धता, शिक्षकलाई आफ्नो दलको कार्यकर्ता नबनाउने लगायतको सहमति। चौधौं महाधिवेशनको तयारी स्वरूप धरानमा नेपाली कांग्रेस नगर समिति धरानको नेतृत्व चयनका लागि मतदान सम्पन्न। श्याम पोखरेल अगाडि। किराँत राई यायोखा धरान 13 को गौरा मार्गमा कार्यालय भवन निर्माण। धरान 13 का वार्डाध्यक्ष नेत्र प्रसाद काफ्लेद्वारा शिलान्यास। र पर्यटकीय नगर पोखराको बन्जी नेपाल एडभेन्चर्स प्रालीले पूर्ववासीलाई बन्जीमा आकर्षित गर्न धरानमा कर्पोरेट कार्यालय सञ्चालनमा ल्याउने।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफबोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले पेरिस सम्झौता अनुसार विश्वको औसत तापक्रम वृद्धि दर 1.5 डिग्री सेल्सियस सीमित राख्न प्रतिबद्ध रहेको बताउनु भएको छ। संयुक्त अधिराज्यका कूटनीतिज्ञ एवं जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलन कोप 26 का लागि एसिया प्रशान्त क्षेत्रीय राजदूत केन ओफ्लाहर्टी नेतृत्वको प्रतिनिधि मण्डलसँग आज भएको भेटमा उहाँले यस्तो प्रतिबद्धता गर्नुभएको हो। उहाँले नेपाल पर्वतीय मुलुक भएकाले जलवायु परिवर्तनका उच्च जोखिम रहेको र यसबाट हुने हानि तथा नोक्सानीको अन्तर्राष्ट्रिय रूपमा सम्बोधन हुनुपर्ने बताउनुभयो। कोप 26 का प्राथमिकता, जलवायु वित्त र अनुकूलन लगायत विषयमा छलफल गरिने भएको छ। प्रधानमन्त्री देउवाले कोभिड-19 का सन्दर्भमा बेलायतले नेपाललाई रेड लिस्टमा राखेको सम्बन्धमा सूचीबाट हटाउन आग्रह समेत गर्नुभएको थियो। कोप 26 आगामी कार्तिक 14 देखि 26 गतेसम्म, अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म संयुक्त अधिराज्यको ग्लासगोमा हुँदैछ। प्रदेश 1 सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारीले संघीय सरकारले वन सम्बन्धी नियमावली निर्माण नगर्दा प्रदेशलाई नियमावली बनाउन समस्या भइरहेको बताउनु भएको छ। धरानमा सम्पन्न मन्त्रालयगत समीक्षा तथा अन्तर्क्रिया गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कानून जनताको पक्षमा निर्माण हुनुपर्ने र व्यवहारिक हुनुपर्ने बताउनुभयो। त्यस्तै राज्य मन्त्री उत्तम कुमार बस्नेतले वन व्यवस्थापनमा भएका समस्या नीतिगत व्यवस्था मार्फत हल गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले विकास निर्माण र वन वातावरण अन्तर्सम्बन्धित भएकाले उचित नीतिको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा उद्योग पर्यटन वन तथा वातावरण समितिका सभापति तथा सदस्यहरू, प्रदेश वन निर्देशनालयका निर्देशक, प्रदेश नम्बर 1 अन्तर्गतका 15वटा वन डिभिजन तथा सब डिभिजन कार्यालयका प्रमुखहरू, सामुदायिक वन उपभोक्ता महासंघका प्रतिनिधिहरू, काष्ठ व्यवसायीहरू सहभागी रहेका थिए।
सामुदायिक विद्यालयको सुधार र विकासका लागि मोरङका राजनीतिक दलहरूले 10 बुँदे प्रतिबद्धता जनाएका छन्। विराटनगरमा शुक्रबार प्रेस संगठन मोरङले आयोजना गरेको कार्यक्रममा 10 बुँदे प्रतिबद्धता सहितको सहमति जनाइएको छ। सामुदायिक विद्यालयको सुधार तथा विकासका लागि राजनीतिक दलको भूमिका विषयक अन्तर्क्रियामा उपस्थिति राजनीतिक दलले प्रतिबद्धता जनाएका थिए। शिक्षकलाई आफ्नो दलको कार्यकर्ता नबनाउने, शिक्षकका संगठनलाई आफ्नो दलको भातृ संगठन नबनाउने, शिक्षकलाई दलको झण्डा र झोला बोकाएर नहिँडाउने, राजनीतिक दलको सदस्यता लिएर आफ्नो कर्तव्य पूरा नगर्ने शिक्षकलाई संरक्षण नगर्ने प्रतिबद्धता गर्नुभएको छ। नेपाली कांग्रेसका तर्फबाट केदार कार्की, दीपक चापागाई, नेकपा एमालेका तर्फबाट रूपेश खतिवडा, मीन प्रसाद आचार्य, नेकपा माओवादी केन्द्रका तर्फबाट गणेश उप्रेती, भोगेन्द्र यादव, नेकपा एकीकृत समाजवादीका तर्फबाट राजन केसी र वसिम आलम, जनता समाजवादीका तर्फबाट अमृत महतो, साझा विवेकशीलका कमलेश कर्ण र भूपाल थापा, राप्रपाका माधव आचार्य लगायतका जिल्ला र विराटनगर स्तरका नेताहरूको सहभागिता रहेको थियो। 14औं महाधिवेशनको तयारी स्वरूप धरानमा नेपाली कांग्रेस नगर समिति धरानको नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको छ। 496 मतदाता रहे पनि 489 जनाले मात्रै मतदान गरेको निर्वाचन समितिले जनाएको छ। सुनसरी उद्योग वाणिज्य संघको सभा हलमा सम्पन्न मतदान 2 बजे सकिएको थियो। सभापतिमा प्रधानमन्त्री शेरबहादुर देउवा पक्षधरबाट किशोर राई र रामचन्द्र पौडेल पक्षधरबाट वर्तमान सचिव श्याम पोखरेल भिडन्तमा छन्। दुवै पक्षले जित आफ्नो पक्षमा हुने बताइरहे पनि अहिलेसम्मको मत परिणाम अनुसार श्याम पोखरेल अगाडि छन्। राति करिब 8 बजेसम्म मत परिणाम आइसक्ने जनाइएको छ। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बर्जरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्राली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। किराँत राई यायोखा धरान 13 को गौरा मार्गमा कार्यालय भवन निर्माणका लागि शिलान्यास गरिएको छ। धरान 13 का वार्ड अध्यक्ष नेत्र प्रसाद काफ्लेले शिलान्यास गर्नुभएको हो। करिब 45 लाख रुपैयाँको लागतमा भवन निर्माण गरिन लागि हो। किराँत राई यायोखाका 13 नम्बर वाडा कार्य समितिका अध्यक्ष श्रीपाल चामलिङ राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा किराँत राईको मुन्दुम अनुसार शिलान्यास गरिएको हो। समितिका सहकोषाध्यक्ष बसन्त बान्तवाका अनुसार 6 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको बताउनुभयो। भवन निर्माणका लागि धरान उपमहानगरपालिका 13 का तर्फबाट 5 लाख रुपैयाँ विनियोजन गरिएको वार्डाध्यक्ष काफ्लेले बताउनुभयो। भवन निर्माणका लागि धरान 13 का भारतीय भूतपूर्व गोर्खा सैनिक अनरेरी सुबेदार मेजर देशबहादुर राई र निर्माण व्यवसायी पूर्णबहादुर राईले संयुक्त रूपमा 9.5 धुर जग्गा उपलब्ध गराएपछि भवन निर्माणको काम सुरु भएको हो। प्रदेश 1 मा शनिबार 322 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 77, सुनसरीमा 48, झापामा 30, धनकुटामा 5, खोटाङ र इलाममा 2-2, सङ्खुवासभा र पाँचथरमा 1-1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 32, धरानमा 7, रामधुनीमा 5, बर्जु, इनरुवा, दुहबी र कोशी गाउँपालिकामा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटा नगरपालिका र पाखरीवासमा 2-2, महालक्ष्मीमा 1 जनामा कोरोना देखिएको छ। प्रदेश 1 मा 265 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएको छ।
पर्यटकीय नगर पोखराको बन्जी नेपाल एडभेन्चर्स प्रालीले पूर्ववासीलाई बन्जीमा आकर्षित गर्न धरानमा कर्पोरेट कार्यालय सञ्चालनमा ल्याउने जनाएको छ। प्रालीका अध्यक्ष सन्तोष भट्टराईले धरानमा पत्रकारसँग भेटघाट गर्दै पोखरामा बन्जी गर्न चाहनेका लागि धरानमा कर्पोरेट कार्यालय राखिन लागि बताउनुभयो। उहाँले बन्जीको सफल परीक्षण पश्चात नयाँ वर्षबाट सुरुवात गरिएको बताउनुभयो।
धरान र पोखरा धेरै अर्थमा समान रहेको छ। सोख रहनसहन मात्रै होइन, बनावट पनि उस्ता उस्तै रहेको छ। पोखरा सम्भावनै सम्भावनाको सहर हो र धरान पनि, यहाँ अलिकति छुटेको माफ गर्नुहोला। प्याराग्लाइडिङका लागि उत्कृष्ट ठहरिएको पोखरालाई हामी बन्जी जम्पको पनि हब बनाउन चाहन्छौँ। पर्यटकीय राजधानी पोखरामा अर्को नयाँ बन्जी हामीले थपेका छौँ। बन्जी नेपाल एडभेन्चर्स प्रालीले पोखरा 17 रातो पहिरामा बनाएको बन्जीको हामीले सफल परीक्षण गरी व्यवसाय सुरुवात पनि गरिसकेका छौँ।
तर कोरोना महामारीका कारण बीचमा बन्द भएको थियो भने फेरि साउनको दोस्रो साताबाट सञ्चालनमा रहेको छ। 8 करोड 25 लाख रुपैयाँको लगानीमा पोखरा 17 रातो पहिरामा बन्जी सञ्चालनमा छ। बन्जीका लागि दुईवटा प्लेटफर्म रहेको, जसमा 101 र 105 मिटर उचाइ रहेको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा निर्मित ISO standard रहेको छ। त्यस्तै 35 मिटर अग्लो टावर निर्माण गरी टावर क्लाइम्बिङमा पनि सुरु गरिएको छ। जापान र चीनका प्रशिक्षण रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। पेरिस सम्झौता अनुसार विश्वको औसत तापक्रम वृद्धि दर 1.5 डिग्री सेल्सियस सीमित राख्न प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एसिया प्रशान्त क्षेत्रीय राजदूत केन ओफ्लाहर्टी नेतृत्वको प्रतिनिधि मण्डलसँग भेट। संघीय सरकारले वन सम्बन्धी नियमावली निर्माण नगर्दा प्रदेशलाई नियमावली बनाउन समस्या भइरहेको प्रदेश 1 सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारीको भनाई। कानुन जनताको पक्षमा निर्माण हुनुपर्ने भनाई। सामुदायिक विद्यालयको सुधार र विकासका लागि मोरङका राजनीतिक दलहरूले 10 बुँदे प्रतिबद्धता, शिक्षकलाई आफ्नो दलको कार्यकर्ता नबनाउने लगायतको सहमति। 14औं महाधिवेशनको तयारी स्वरूप धरानमा नेपाली कांग्रेस नगर समिति धरानको नेतृत्व चयनका लागि मतदान सम्पन्न, श्याम पोखरेल अगाडि। किराँत राई यायोखा धरान 13 को गौरा मार्गमा कार्यालय भवन निर्माण, धरान 13 का वार्डाध्यक्ष नेत्र प्रसाद काफ्लेद्वारा शिलान्यास। र पर्यटकीय नगर पोखराको बन्जी नेपाल एडभेन्चर्स प्रालीले पूर्ववासीलाई बन्जीमा आकर्षित गर्न धरानमा कर्पोरेट कार्यालय सञ्चालनमा ल्याउने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।